मलाई चिन्नुहुन्न? गोले। हजुर।
मेरो मम्मी चाहिँ भोलि।
ए, भनेपछि मेरो बहिनी पर्दो रहेछ त। कहाँसम्म लानुहुन्छ त बा?
अब यहाँसम्म हो, हामी यसो घुम्ने भने घुम्थ्यौँ।
भान्जी पर्छ, भान्जी पर्छ।
तिर जाउँ कि कता, यता तल गोसीगाउँतिर जाउँ कि?
लाइक सब्सक्राइब लाबिङ्गोला भनिदिन्छु, लाइक सब्सक्राइब लाबिङ्गोला भनिदिन्छु।
केही बोल्नु छैन, भेटघाट भयो, देखियो, त्यही हो राम्रो।
ए, हजुर, हस्। कहाँसम्म पुगेर आउनुभयो?
ए, यहीँ घरतिर र यहाँ तल घर फेरि।
कुखुरा उताबाट भागेर आएको रहेछ बाबु, अनि त्यहाँबाट यसो समातेर लिएर आएको बाबु।
तपाईँले कसो गरेर भिडियो बनाइरहेको छ, पहिला त्यो हेरौँ न।
होइन, होइन, राख्ने मिन्ती कहाँ?
मलाई मिन निर्जना।
ए, हस्।
म के आउने हो?
ल, यसो युट्युबमा सर्च गर्नु, म बुवाले भनेर, मेरो बुवा हो।
हस्।
ए, ल।
हजुर।
कुखुराहरू अनि कति छ त?
चार पाँचवटा छ बाबु कुखुरा।
अनि बुवा त कति ह्यान्डसम हुनुभयो यार।
ह्यान्डसम हुनु, अब बुढेसकाल लाग्यो नि बाबु। ऊ उताबाट रविजी आउनु हुँदैछ।
हाम्रो यता रविजी।
हजुर।
ल, ठिक छ।
आउनु भएको छ। खेती किसानमा पुरा
पर्फेक्ट।
हजुर, पुरा बिजी हुनुहुन्छ।
हजुर। हाम्रो कुखुराहरू यही हो नि त?
हजुर, हजुर।
ए, जस राम्रो पाल्नु भएर रहेछ कुखुराहरू है।
हजुर, ठिकै छ। पहिला त अझै 20-25वटा जति थियो।
हजुर।
अनि अहिले चाहिँ किन भन्दाखेरि यो कुकुरकोले गर्दाखेरि अलि मारेको मारे गरेर।
हजुर। हजुर।
अब चार पाँचवटा छ बाबु, यसले पनि अलिकति के हुन्छ कि भन्ने आश छ।
ठिक छ। हाम्रो बुवाले कुखुरा भित्र हाल्दै हुनुहुन्छ।
हजुर, केही बोल्नु छैन, भेटघाट भयो, देखियो, त्यही हो राम्रो।
ए, हजुर, हस्। कहाँसम्म पुगेर आउनुभयो?
ए, यहीँ घरतिर र यहाँ तल घर फेरि।
ए, हस्।
म के आउने हो?
ल, यसो युट्युबमा सर्च गर्नु, म बुवाले भनेर, मेरो बुवा हो।
हस्।
ल।
हस्।
सन्चै आराम सबै हुनुहुन्छ होला?
हजुर, सबै ठिकै।
ल, हस् त आमा।
आजको दिनसम्म सबै ठिक छ।
हस्।
तिमीहरू न छाता किन लिएर आएको? छाता किन लिएर आएको तिमीहरू? छाता नल्याऊ।
हजुर।
आइपुगेछ।
हजुर।
त्यसैको लागि यिनीहरू ऊ सबभन्दा ठुली छोरी ऊ छाता बोकेर हिँडिरहेछ, हाम्रो काइँला बाबुको छोरी।
हजुर।
अब यसो घुम्न लागेछ यो रोडमा, हामी यो मच्छे गाउँ रोडमा।
हजुर।
यसो घुम्न हिँडेछ हामी यसो माथितिर। मैले भनेको यहाँ चाहिँ खुसखुसी चोकबाट चाहिँ तलतिर झर्नु भनेको।
हजुर।
अब बाबु सिधै गएछ उहाँ बसपारा।
हजुर।
अनि त्यसबाट चाहिँ बाबुले चाहिँ अलिक कन्फ्युज भयो।
हजुर।
अनि त्यही कारणले मैले चौकीबाट तल आउनु।
हजुर।
तल आएपछि एउटा पिपल बोट छ। अनि त्यो पिपल बोटबाट चाहिँ अनि भित्र छिर्नुहोस्।
हजुर।
इन्द्रनगर गेट ठ्याक्कै देख्छ, निलो गेट।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ अनि भित्र आएपछि अनि ठ्याक्कै आइपुग्छ मेरो घर भनेर चाहिँ मैले भनेको भए।
हजुर।
अब यता चाहिँ यो खुसखुसीबाट झरेको भए यो सबै पिचा पिच रोड हो, हाम्रो घरसम्म पुग्ने।
हजुर। हजुर बुवा।
अब बाबु चाहिँ उता चाहिँ बस पार्कबाट चाहिँ यता झरेपछि अलिक कच्ची रोडमा पऱ्यो बाबु। त्यसले गर्दाखेरि बाबुलाई अलि अप्ठ्यारो भयो, तिनीहरूलाई पनि घर चिन्न पनि गाह्रो भयो।
हजुर। हजुर।
अब यता खुसखुसी चोकबाट झर्नु भएको भए त पिचा पिच रोड आऊ बाबु भन्थ्यो, ठ्याक्कै घरकै अगाडि आइपुग्थ्यो।
हजुर।
अब बाबु चाहिँ उता चौकीबाट चाहिँ झऱ्यो बस पार्कबाट।
हजुर। हजुर।
अब बस पार्कबाट झरेपछि त बाबुले अलिक कन्फ्युज भयो।
हजुर हजुर।
अनि मैले त अब लोकेसन त देखाउनु पर्यो, अनि त्यही भएर चौकीबाट सिधा तलतिर आउनु, बस पार्कबाट तल झर्नु, अलि तल आएपछि पिपल बोर्ड एउटा आउँछ, त्यहाँबाट तेर्सो बाटो आउनु, अनि त्यहाँ नुहाउने धुवाउने कपडा धुने यताउता कुवा छ त्यहाँ, त्यो कुवाबाट अलिकति तल झरेपछि मेन रोड निस्किन्छ, अनि त्यहाँबाट ठ्याक्कै मेरो घर।
पऱ्यो नि। हजुर। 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 मैले भगवान्को ठाउँमा मेरो बाबुको रूपमा देखाएको मैले।
म यहाँ उ गर्नु ल हिँड्नु, त्यो गेटसम्म पुग्ने अनि फर्केर आउने हो क्या।
के भयो?
इन्द्रनगर गेट निस्किनु लाग्यो बाबु।
हजुर।
अब धेरै टाइम छैन, अब 1-2 मिनटमै आइपुग्छ इन्द्रनगर गेट।
हजुर।
अब बच्चाहरू दौडिरहेछ, गाडी आइरहेछ यो रोडमा।
हजुर। अनि तपाईँलाई छोराको माया लाग्छ कि नाति नातिनाको?
मेरो त सबैमा छोरी नातिनीले पनि नातिलाई पनि सबलाई बरोबर
हजुर। ल
है। यसै
अब मलाई कहाँसम्म लानुहुन्छ त बा?
अब यहाँसम्म हो, हामी यसो घुम्ने भने घुम्थ्यौँ भनेको।
नमस्कार हजुर।
नमस्ते। के भन्नु पर्यो? तामाङ हो?
हजुर, तामाङ हो।
ल लाइक सब्सक्राइब लाबिङ होला भनिदिन्छु।
मिन्तिका निर्जना
मलाई मिन निर्जना। अँ
तिम खाना मराङला।
मेरो घर,
हजुर। ल
हजुर।
बुवालाई सोध्ने ठ्याक्कै थाहा हुन्छ। मलाई चिन्नुहुन्न बोले? हजुर।
मेरो मम्मी चाहिँ भोलि
ए भनेपछि मेरो बहिनी पर्दो रहेछ त।
भान्जी पर्छ के के हो।
होइन अब भनौँ न, मेरो बुवाको बहिनी पऱ्यो भने के अरे दिदी बहिनी पर्छ।
अनि म चाहिँ तपाईँको
मेरो बहिनी पऱ्यो भने मेरो दिदी पऱ्यो भने भान्जी पर्छ।
है।
कता हो तपाईँहरूको घर?
काभ्रे। ल हजुरले एकदम राम्रो कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
हस्।
यहाँ तलपट्टि छ,
सबभन्दा ठुलो अहिलेको नयाँ घर हो,
अहिले नयाँ बनाइरहेछ नि त्यो छ।
के भन्नु तल मेरो बुवा।
त्योभन्दा अलिक मुनिको अझै
हस् धन्यवाद।
हाम्रो त यहीँ हो। Bye bye.
आँखा घोच्यो भने तिमीहरूको यो आँखा फुटाउँछ अहिले।
हस् भाइ। सानो ल जाऊँ।